पर्यावरण अनुकूल खेतीपाती बारे भएको दुई दिने तालिम आज समाप्त भयो। फार्मर्स अनि उत्पादक अर्गनाइजेसन ट्रस्ट लामागाउँ र एट्रीको पहलमा भएको यस तालिम कार्यक्रममा 72 जना कृषकहरूले भाग लिएका थिए।
अन्त प्याज पनि अब एक साल रोपेको स्टक गरेर राखेर खान त सक्दैन हामीले, होइन? त्यो चाहिँ अब कसरी गर्नुपर्ने जहिले तहिले हुनु भइरहनुको लागि भन्नु।
यो चाहिँ हामी देख्दै गरेको थियो होइन, त्यो लोवरमा त्यो चाहिँ आउँदै हुन्छ, आउँदाखेरि चाहिँ त्यो टुप्पोमा क्या अलिकति रोपेपछि चाहिँ सुक्ने त्यो देखाउँछ नयाँ नयाँले चाहिँ। के प्रकारले यस्तो भएको अलिकति एउटा जानकारी।
टुप्पो सुक्ने। तर हामीले के रोप्दैछौँ, कुन चाहिँ प्रजाति, त्यो थाहा नभइकन अन्धाधुन्दामा खेती गरेको चाहिँ त्यो चाहिँ जटिल समस्या हो भन्ने।
एकदमै राम्रो लाग्यो सर यो तालिम। अहिलेसम्म यहाँ कसैले पनि भएको थिएन हो, यो फार्मर्सले गरेको एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। अलिकति एक्सपिरियन्स पनि भयो एउटा चाहिँ जो अब हामीलाई फाइदाको लागि चाहिँ अब यो जुन चाहिँ हिजोदेखि हामीले गरेको एउटा प्रोग्राम भयो, अनि कतिवटा एक्सपिरियन्स पनि भयो, अलिकति ज्ञान पनि आयो। अब यो हामीले गरेर अब गर्नुपर्ने छ, गरेर देखाउनु पनि सक्नुपर्छ हामीले।
यो तालिममा सर हामीलाई धेरै फाइदा भयो र हामीलाई अब खेती कस्तो प्रकारले गर्नुपर्ने रहेछ, हामीले अहिलेसम्म अन्धाधुन्दामा है जुनै खेती गर्थ्यौँ, आलु, मटर, इस्कुस, मकै, यो सबै अन्धाधुन्दामा खेती गर्दो रहेछ र अहिले हामीले जति तालिम पायौँ यो हामीले असल ज्ञान पाएका छौँ र अब आउने दिनहरूमा चाहिँ हामी यो अप्नाउनेछौँ।
चाहिँ आजको यस हिजोदेखिको जुन चाहिँ तालिममा चाहिँ हामीले यो विशेष गरेर मल र हाम्रो जैविक तरिकाबाट चाहिँ कीटनाशक औषधिहरू बनाउने हामीले एउटा मौका पायौँ है। र यो हामी यो मल बन्ने प्रक्रिया चाहिँ हामी भोलि हाम्रै ग्रुपमा पनि गएर हामी माथि गर्नेछौँ।
प्योर पानी 5 लिटर, यो 1 लिटर हालेर 1 लिटर चाहिँ 5 भारी।
अर्ग्यानिक कुरोलाई चाहिँ बुझ्नु पायो, जसले चाहिँ हामी केमिकलबाट हामीले दूर गर्छ अनि दिगो हाम्रो खेती रहन सक्छ। हजुर।
बाट चाहिँ मैले चाहिँ के सिक्न सकेँ भन्दा चाहिँ जुन पनि है हामीले गरिरहेको खेतीपाती चाहिँ कुन चाहिँ जातिको हो, जुन हामीले इस्कुसहरू रोपिरहेको छौँ कुन चाहिँ जातिको हो भनेर अहिलेसम्म पनि हामीलाई थाहा थिएन है। इस्कुसको पनि नाम हुँदो रहेछ है, आज चाहिँ हामीले यो पनि चाल पायौँ। अनि जुन मलहरू हामीले युज गरिरहेको छौँ, जुन युरियाहरू, त्यसमा चाहिँ पुरा केमिकल हुँदो रहेछ। अनि त्यो केमिकलले गर्दा चाहिँ हाम्रो माटोहरूलाई है पुरा मारिरहेको रहेछ। हामीले त्यो माटोहरूलाई केमिकल युज नगरेर चाहिँ यो मलहरू आइएमओ मलहरू बनाएर अनि लिक्विड जो झोल मलहरू बनाएर युज गर्दा चाहिँ हाम्रो बारीलाई पनि राम्रो हुने रहेछ।